गाइजहरू, आज चाहिँ हामी ऐना पहरा जाँदैछौँ। यो मुगलिनभन्दा उता मर्स्याङ्दी हाइड्रो पावरतिर छ अरे। र यता तयारी हुँदै जाँदैछौँ।
ल, हामी चाहिँ ठ्याक्क मुगलिनमा चाहिँ बिग मार्टमा बसेर चाउचो साउचो किटक्याट के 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 किन्यौँ। अनि अब चाहिँ त्यो झर्नातिर अर्ना पहरा ऐना हो कि अर्ना हो कि के हो, अब जेसुकै होस् त्यता जाँदैछौँ।
ऐना पहरा।
ल भाइ। पढाइ पढाइ पाठ 16 दुना 8।
ल, मुगलिन कटिसक्यौँ। यस्तो दृश्य छ, एकदम राम्रो उज्यालो दृश्य देखिन्छ। अनि छौँ हामी यता बजार आएको रहेछ। अब पुग्न लाग्यौँ हामी ऐना पहरा। यही ठाउँ। यसरी हामी ऐना पहरा आइपुग्यौँ। म बाइकमा दुई ठाउँ जतिमा बाटो भत्किया रहेछ, अलिअलि धुलो धुलो, नत्र भने बाटो त सरल पिच नै छ। अब आइपुग्यौँ हामी, जान्छौँ। यहाँनिर टिकट घर छ, त्यहाँ पुगेर टिकट लिन्छौँ, हेर्छौँ कि कस्तो छ ऐना पहरा। ल।
ल, ऐना पहरा, ऐना पहरा होला सायद यो। ऐना पहरामा चाहिँ प्रवेश गर्न लाग्यो। अब टिकट काट्नुपर्छ, कति छ रेट हेरौँ। कसरी दिए? दुईटा। के छ यसमा?
त्यो घुम्ने ठाउँ घुमाइ।
बुढी 100 रुपियाँ ल्याऊ,
हजुर, 100 रुपियाँ रहेछ, दुईटाको 100।
पैसा ल्याउ न। दुईटाको 100, 100 रुपियाँ देऊ न प्लिज।
ल
ऐना पहरा यता यत्तिकै यता हेर। ल, पछाडि झर्ना जस्तो हात्ती जस्तो हेर्दै हेर्दै अगाडि चाहिँ हात्ती चाहिँ यो डाँडाको फेदमा यहाँ चढ्दैछौँ हामी।
ऐना पहरा मजा माथि
यहाँ बुढीका टिकटक खिच्दा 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 झ्याउ लगाइसक्यो। भारी पनि मलाई बगाइसक्यो, टिकटक खिचा खिचै गर्नु छ।
मैले बोकेँ
बुढीलाई भारी बोकाउँछन् भन्छन् अरूले। खै
एकछिन बोकेँ मैले त्यत्रो बेर भर्खर हो सुरु गर्नु।
गफ मात्रै रहेछ। बाइकमा बसिन्जेललाई बोके भन्छन् कि,
अहिले मलाई नि बोक्यो।
बाइकबाट झर्ने बित्तिकै त फेरि मैले लिएर हिँड्नुपर्छ।
बाइकमा बसिन्जेल झोला भिर्न दियो, अब मैले अगाडि लिएर भिर्न पर्ला जस्तो छ। उफ।
थकाइ लाग्यो नि त, देखाइदिनु न कस्तो ठाडै सिँढी आएको हामी।
देखिरहेको त भिडियोमा तल त।
खै।
ल अब यहाँबाट अगाडि अगाडि चाहिँ जाँदैछौँ। मलाई अहिलेसम्म त खासै केही त्यत्रो टिकट रेट 50 रुपियाँ तिरेर उहाँदेखि यहाँ आउने जस्तो खासै केही त लागेको छैन। तर यहाँ सानसाना चिज चाहिँ हल्का हल्का रहेछ। यी गमलाहरूमा यस्तो बुट्टा, सिमेन्टीका यस्ता यो बनाएको खर्च त गरेर रहेछ अलिअलि गर्नलाई है।
एक्सक्युज मी।
उहाँ हात्तीको जस्तो बनाएर राखेको, त्यहाँ त्यो मर्मेड जस्तो बनाएको, त्यहाँ स्विमिङ गर्नलाई साइडमा ठाउँ पनि बनाएको छ, त्यहाँ मेन्टेनेन्स पनि गरिरहेको छ। यति अलिअलि खर्च त गरिरहेकै हो।
थकाइ
यही बत्ती सत्ती हालेर साँझमा राम्रो देखिन्छ होला, तर बाइक उहाँ घाममा खा। ल हात्ती है, यसको बाघ। बच्चाहरूको पार्क पनि रहेछ यहाँ है। बच्चाहरूलाई खेलकुदको सामग्रीहरू पनि छ सबै खेल्नलाई। भोलि पर्सि बच्चा बासी आउने है, बच्चा राख्नुहुन्छ अनि हामी उता अगाडि जानुहुन्छ। उहाँ हात्तीको ट्याक्क यसको बाइक गरेर आएको नि भर्खर देखिनौ तिमी थिएनौ भिडियो खिचिदिनुलाई, डर लाग्यो हल्का हल्का।
स्काई वाक गर्नु होइन त? डर लागेन? डर लागेन? म त हजुर गएको देख्दै डराएँ अब।
म त्यो पुलमा हिँड्न त सुरुमा त अलिकति डर लाग्यो, त्यसपछि त माथि पनि त सब क्ल्याम्प समातिरहेको भएर खासै भएन है, तल पनि टेक्ने भएको भएर। तिमी आएनौ नत्र भिडियोमा खिच्नुहुन्थ्यो। ल ठिकै छ, यत्तिकै चलिहाल्यो। अब त्यो हात्ती हेरेर आउँ त। ओइ ल यहाँ यो दुईटा मूर्ति, मूर्ति के भने भित्तामा बनाइएको आकृति, त्यसपछि यहाँ यो भित्तामा अलिअलि खोपेर बाहिरबाट सिमेन्टी लगाएर त्यसपछि डिजाइन बनाइएको एन्जल परी रहेछ, परी, मेरो बुढी जस्तै। ए मेरो सुन्दरी मेरो परी यहाँ चाहिँ।
त्यो तपाईँ जानु के तपाईँलाई
ल यी चट्ट दुईटा। ल यहाँबाट अब बल्ल यत्रो बेर फोटो र भिडियो सेसन पछि बल्ल अगाडि।
झोला बोकेर
उता हात्ती पछाडि 0.5। मलाई पनि देखाउनु मसँग चाहिँ अगाडि।
मर्छ।
हेरेर है, हेरेर हेरेर पछाडि जाऊ सानो।
हाँ?
ल यहाँ पिङसिङ खेलेर अलि अगाडि अब माथि जाँदैछौँ। ऊ बुढी आउँदैछिन्, हात्ती त्यहाँ छ, हात्ती लिएर जाँदैछौँ माथि। यी हात्तीका दारा, मेरो बुढीको दारा होइन, मेरो बुढीको त दारी होला। बुढी
हजुर। यी दार्जिलिङ दाजु हो।
हामी बुढाबुढी रच्दैछौँ हाम्रो नयाँ एक कहानी। हेर कति राम्रो सेतो पानी।
बोली बुढीले जानी नजानी। पहिला भएको थिएन कहिले यस्तो लाग्यो सारा तिम्रो समथिङ समथिङ बुझ्नै गाह्रो माया जालैमा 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 माया जालैमा जालैमा जालैमा।
दिनभर घुमियो, यतापट्टिको दृश्यहरू त्यस्तै राम्रो, त्यही माथि वाटरफल त क्या मजा लाग्यो। त्यहीँ गएर फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनाएँ, मोबाइलको चार्ज भ्याइएको थियो।
र अब चार्ज पनि सिद्धिएको थियो, प्लस मेमोरी पनि छैन, त्यही भएर यहीँबाट बबाई।
फेरि खाजा
अब हामी गइहाल्छौँ, मेमोरी छैन त्यहाँभन्दा रेकर्ड गर्न सकिँदैन होला सायद, रेकर्ड गरेर एडिट गर्न सकिँदैन।
ल। Okay, this is all about our vlog of Aina Pahara.
टन्न खाइयो, टन्न खाइयो, अब हिँड्यो, बाई।
एकदम रमाइलो रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन?
यो पछि खस्या ढुङ्गा जस्तो यसले पच्याक्कै कुच्याइदिएछ है, यहाँ तल सबै भत्काइदिएको छ, भनेपछि पछि खसेकै हुनु पऱ्यो। हात्तीको साइडमा यता नि भत्काएको भएर। उहाँ माथि डान्स भइरह, यता डान्स, यता स्काई ब्रिजमा हिँड्ने काम भइरह, र यता मेरो बुढी यहाँ छ। यो गनगने बुढीले के के भन्ने के के, आइ आमा दुःख मात्रै। रमाइलो त रमाइलो भयो। यहाँ माथि के हो रहेछ एउटा, हेर त ड्रागन जस्तो। ओ थुत्ने। ल यही हो ऐना पहरा, ऐना पहराको यात्रा समाप्त। बाई। भिडियो पुग्यो, अब खिचिँदैन भनेको फेरि मुगलिनको पुलमा आएर, यो पुरानो थोत्रो पुलमा आएर भिडियो सेसन गर्न मन लागेर बुढीलाई
बुढाकै इच्छामा गरिदिएको मैले चाहिँ।
टिकटक भिडियो फोटो उसले भनेर यसो हल्का फोटोसुट अनि यहाँ फोटो खिचेर अब घर फर्किँदैछौँ है। बाई।